भोलि कि त भने प्रमाण ल्याएर जनतालाई देखाउनु पर्छ, होइन भने धरानको जनताले छोड्दैनन्। अर्काको चरित्र हत्या, स्टुडेन्टको चरित्र हत्या गर्ने मान्छेले जेल नगएर माइती माउली जाने त भएन, जाने त मामा घरै हो नि त। उनीमाथि भोलि कसैले त्यही आरोप लगाइदियो भने त्यो आरोपको सामना कसरी गर्ने उनले? नेपालमा प्रचलन कस्तो आयो भने त जब दसैँ आउने बेला भएपछि प्राय मान्छे मामा घर जान थालेछन् क्या। जुन हर्क साम्पाङमाथि हमला गर्ने व्यक्तिले उसले आफ्नै परिवारको जिम्मा लिन सकेको छैन भने हर्क साम्पाङले के धरानको पुरै धरानवासीको जिम्मा लिइदिनु पर्ने? जुन व्यक्ति शिक्षा आर्जन गर्नको लागि गाउँबाट सडक झर्छ भने त्यो प्रति व्यक्ति धरानको हर्क साम्पाङ पछि हिँडिदिनु पर्ने? मेयरले लगाएको होइन प्रहरी, जे पाए बोल्न मिल्दैन। मैले हेरेको छु भिडियो, जब उनको ज्यादातिर बोली सहन नसकेर नेपाल प्रहरीले आफै समातेर बाहिर ल्याएको हो, मेयरले लगाएको होइन। बोल्न पाएको छु, बोल्न पाइन्छ भनेको भरमा जे पनि बोल्नुहुन्छ हुँदैन नि। हामी पनि महिला हो नि, हाम्रो पनि छोराछोरी होला नि। मान्छेको जिन्दगीको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेकै सायद पानी होला। पानी बिना मान्छे बाँच्न सक्दैन भने त्यो ठाउँको मान्छेलाई 2 घन्टा 4 घन्टा लाएर एक गाग्री पानी लिन जानु पर्थ्यो भने सबै मान्छेको जिन्दगीको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हर्क साम्पाङले चाहिँ त्यहाँ पुर्याइदिइसकेका छन् क्या। उनी गर्दैछन् होला, उनीमाथि केही उनी धेरै लेख्छन्, धेरै बोल्छन्, त्यो आफ्नो आफ्नो मान्छेको एउटा के हुन्छ भने स्वभाव हुन्छ।
धेरै बोल्छ, स्वभाव हुन्छ।
त्यो स्वतन्त्र व्यक्ति सकाउनको लागि चाहिँ हात धोएर पछि परेका छन् देशमा। अहिले राम्रो मान्छे सकाउनको लागि नराम्रो मान्छेले परिचालन गरिरहेका छन्। एउटा न एउटा भाषा र शब्द लिएर त्यो ठाउँमा पुर्याइदिएको छ। आफ्नो छोरा र छोरीको त जिम्मा लिन सकिन्न भने दुनियाँको ठेक्का लिएको हुन्छ मेयरले। दुनियाँको छोराछोरी बिग्रिएलान्, रन्डी खान जालान्, बेस्या खान जालान्, होइन नाङ्गै हिँड्लान्, छोटो कपडा लाउलान् भनेर ठेक्का लिने बालेन शाहले के अरे हर्क साम्पाङले। मेयरको काम त्यो हो। मेयरको काम त बनाउने, आफ्नो ठाउँ बनाउने काम हो नि। खानेपानी छैन कि जनताको लागि, बाटो छैन कि, धारा पँधेरो छैन कि, आफ्नो ठाउँमा विकास छैन कि, त्यो हेर्ने हो नि त। भने दुनियाँ छोरी चेलीले 10 थरी गरेर हिँड्ने ठेक्का हर्क साम्पाङले लिएको हुन्छन्। हो, हर्क साम्पाङलाई म गाली गर्थेँ, उनका धेरै कमी कमजोरी होलान्, उनीसँग भर्खर मेयर भएको मान्छे होइन, उनीसँग सबै कुरा पर्फेक्ट नहोलान् सबै कुरामा, तर पनि यस्ता वाहियात कुरा लिएर हर्क साम्पाङमाथि आरोप लाउनु भनेको भोलि लाजले ऊ आफै निहुरिनु हो, हर्क साम्पाङलाई केही पनि हुनेवाला छैन।
होइन, त्यहाँका धरानका सारा चेलीबेटीमाथि दुई नम्बरी धन्दा गर्छन् भएको छ भनेर आरोप लाउनु पऱ्यो नि त। आज आमामाथि, नारीमाथि शिर झुकाउने काम भएको छैन यहाँनिर।
यस्तो छ कि
गाउँबाट आउने चेलीहरू जो चाहिँ नि बाबुआमाले कम्मरमा पेटीमा चाहिँ एक मुठी मकै बाँधेर लिटो पिटो खुवाएर पैसा पठाएर उहाँहरूलाई पढाइराख्नु भएको छ, बढाइराख्नु भएको छ। अनि ती छोरी चेली चाहिँ दुई नम्बरी धन्दा गर्छन्, होटल जान्छन्, गेस्ट हाउस जान्छन् भन्न लाज लाग्दैन?
नै अब यस्तो लाज पढ्नु म पक्नु पर्नु, लानी अधिकार कर्मी हुँदा पनि म नै
यो विषयमा किन बोल्नुहुन्न तपाईँ? नारी अधिकारको कर्मी हो भने अन्यायको पक्षमा बोल्ने मान्छे हुँदाखेरि धरानमा त आज देख्नु भएको छ, नारा जुलुस राखेको छ, दुनियाँ भएको छ।
म यस्तो सुन्नु, म न्याय र अन्याय भन्दा पनि म सत्यको पक्षमा बोल्छु।
हो
हो, धेरैभन्दा धेरै चेलीबेटीले आफ्नो नचाहिँदो काम गरेर धेरै दिदीबहिनीको इज्जतलाई पनि नङ्ग्याउनु भएको छ, यो पनि मान्छु।
हो,
तर यो जिम्मा मेयरले लिइदिने हो, त्यहाँका महिला अधिकार कर्मी छैनन् त्यहाँ।
होइन, धरान चाहिँ त्यसकै लागि मात्रै प्रख्यात हो र धरान आज विश्वले चिनेको सरकार चाहिँ सुन्दर सहर हो।
पक्नुहोस्, म भन्दैछु, म भन्दैछु त, नाइ पक्नु, नाइ म भन्दैछु पक्नुहोस्, त्यो जिम्मा कुनै पनि जनप्रतिनिधिले लिँदैन।
धरानमा मात्र त्यस्तो दुई नम्बरी धन्दा चल्छ भनेर चाहिँ भन्न त समाज भाँड्ने काम त गर्नु भएन नि त।
त्यो काम कि त सुरुवात राज्य
त्यो पनि लिँदैन, तर सबै नारीहरू त्यसैमा लागेर मात्रै चाहिँ पेट पाल्छन् भन्ने पनि त छैन नि।
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
होइन, बोलिराख्नु भएको छ, कुरा क्लियर बताउनुहोस् न।
तपाईँको प्रश्न,
तपाईँको कुरा अलिक दुईटा दुईटा आयो क्या।
तपाईँ उत्तर पनि आफै दिने, प्रश्न पनि आफै सोध्ने कि तपाईँ प्रश्न सोधेर मलाई बोल्न दिने हो?
होइन, तपाईँ भन्नुहोस् ल। त्यसो भए धरानका नारीहरू सबै चाहिँ त्यही
यहाँ सुन्नु, जुन धमलाले हमला गरिन् भनेर एउटा धमला ब्रुक ब्रुक उफ्रेकी छिन् नि, त्यो त्यहाँका स्टुडेन्टको जिम्मा त्यो तिनीले लिइदिनु न त।
हो।
उनी पनि त त्यहाँको एउटा जिम्मेवारी व्यक्ति हो नि त। म सिन्धुपाल्चोक जिल्लामा जन्मेको हो भने सिन्धुपाल्चोक जिल्लाको जिम्मा मेरो पनि हो क्या। म कुनै प्रतिनिधि होइन, म कुनै पत्रकार पनि होइन, म एउटा स्वतन्त्र मान्छे हो, तर आफ्नो जिल्लाको जिम्मेवारी त म पनि हो नि। हो भने उनीले त्यो जिम्मेवारी गरेर सिधै हर्क साम्पाङमाथि हमला गर्नु त उनीले त्यो हमला गरेको होइन, उनीको र उनीले हर्क साम्पाङमाथि चाहिँ रिस पोखेको, रिसिभी गरेको, बुझ्नुभयो सिधै भन्नुपर्दाखेरि।
होइन, तर
तर कुनै पनि जनप्रतिनिधिलाई रिसिपीको रिस छ भन्दैमा, यसले यसो गर्यो भन्दैमा बिना आधार बिना जाने मान्छेले त्यत्रो मिडियाको अगाडि प्रमाण लानुपर्छ कि पर्दैन? प्रमाण छ भनिदिएको भरमा हुन्छ? अहिलेको व्यवस्थाले बोल्न दियो भनेर जे पनि बोलिदिने, सत्य पनि बोलिदिने, असत्य पनि बोलिदिने। भोलि राज्यले भनौँ सरकारले न्यायालयले प्रमाण मागेको घडीमा उनीहरूले प्रमाण त पुर्याउन सक्नु पर्यो नि। बोलेर हुन्छ, बोलेर प्रमाण पुग्छ?
देशैभरिबाट यस्तो महिला छान्ने हो भने हजारौँ महिला छन्, तर धरानमा त्यो सबै महिला त्यस्तो छैनन् नि। धरानमा एउटा उच्च शिक्षा हासिल गर्न छोरा भनेर हरेक ठाउँबाट मान्छे आएका छन् पढ्नको लागि। गाउँघरमा आमा बुवाले कुट्टो कोदालो गरेर आफू मकै खाएर छोराछोरीलाई चामल बोकेर त्यो ठाउँमा पुर्याएका छन्, छोराछोरी शिक्षित बनुन् र शिक्षा आर्जन गरेर आफ्नो खुट्टामा आफै उभिउन् भनेर, होइन?
बहुत गम्भीर कुरा गर्नुभयो तपाईँले।
तर कुनै कुनैले नचाहिँदो काम गर्दै होलान्, तर एक दुईजनाको कामले सिङ्गो स्टुडेन्टलाई त्यसरी मोल्न अधिकार छैन नि उसलाई पनि। भनेपछि त्यो स्टुडेन्ट जाग्छन् भोलि र जाग्नु पनि पर्छ।
होइन, जागेर आइसक्यो सडकमा,
नै जाग्नुपर्छ। बिना प्रमाण र बिना आधार बोल्ने मान्छेलाई छुट दिनुहुन्न क्या कहिले पनि। त्यो मान्छे नै त्यो मान्छेले भोलि अर्को ठाउँमा पनि गएर बोल्छ क्या।
होइन धरानबाट कटाउने हो त उनलाई के कारवाही हुनुपर्छ?
लागेको बानी त कसैले पनि छोड्दैन नि। भने त उनीले प्रमाण लिएको मान्छे, प्रमाण हुने मान्छेले यो मान्छेले यसो गर्यो भनेर अगाडि प्रमाण पेस गर्नु पर्यो नि त। अनि बल्ल त्यसलाई कारवाही मेयरले गरेनन् भने अनि मेयरले कारवाही गरेनन् भनेर भन्न सुहाउँछ नि। डाइरेक्ट अर्काको कार्यकक्षमा गएर मिडिया र क्यामेरा लिएर गएर अर्कालाई भएको नभएको आरोप लाउन पाइन्छ? पाइँदैन नि। कसैलाई पनि अधिकार छैन।
होइन, आज चाहिँ नि हर्क साम्पाङज्यूले लेखेर प्रहरीलाई सिडिओ कार्यालयले कारवाही गर्नु पर्यो भनेर बुझाउँदा आज कारवाही भएन भनेर उहाँ चाहिँ नि गइराख्नु भएको छ।
नै यस्तो हुन्छ, कारवाही हुन्छ।
हो
मैले भने नि सत्यतामा बस्नु भएको छ भने कारवाही हुन्छ, कारवाही नहुने होइन। जुन मनोज गजुरेलको श्रीमतीलाई कारवाही भएन, उनी अहिले थुनामा छिन् त।
हो हो
भने अन्यायको विरुद्ध न्यायको आवाज एक दिन अवश्य बुलन्द हुन्छ। भने जुन धमला बहिनी हुन् या को हुन्, बहिनी जस्तै लाग्छ होइन, तर उनीले बोलेका बोलीमाथि एउटा पनि सत्यता छैन।
हो हो होइन, उनले माफी माग्नुपर्छ त्यसो भने तुरुन्तै।
माफी माग्नु पर्यो, माफी माग्नुभन्दा पहिला प्रमाण पेश गर्नु पर्यो। पटक पटक प्रमाण छ भनिरहेको छ नि त, प्रमाण त देखाउनु पर्यो नि त।
हो, माफीले पुग्दैन।
अब जनताले त प्रमाण खोज्छन् नि। अब जुन बिग्रिएका स्टुडेन्टहरूका आमा बाउले उसै छोड्छन्, आफ्ना छोराछोरीको चरित्रको हत्या गरेछ भने ती आमा बाउले छोड्छन्?
हो हो हो
छोड्दैनन् नि।
हो
तिनका त प्रमाण त उनीले ल्याउनु पर्यो नि त। बोल्न पाएको छु, बोल्न पाइन्छ भनेको भरमा जे पनि बोल्नुहुन्छ हुँदैन नि। हामी पनि महिला हो नि, हाम्रो पनि छोराछोरी होला नि।
तपाईँले पनि भाँडा माझेर पढाउनु भयो होला नि, हाम्रो बाबुले हलो जोतेर हामीलाई पढाएको थियो हिजो।
हो, त्यही त हो, मैले त्यही भनिरहेको छु त। भने अर्काले दुःख गरेर जन्माई बढाई शिक्षा आर्जन गरेको चेलीमाथि उनीले यदि त्यो निर्मूलै पार्न उनी त्यहाँ धरान पुगेकै हुन् भने काठमाडौँ आएर चाहिँ जुन जराबाट सुरुवात गरौँ न त,
हो,
खुबी त्यहाँ हुनुभयो
होइन, जस्ताले त्यस्तै देख्छ भन्छ नि।
नै भन्छन् नि गर्ने। अरेर गरेको कुराले नेपाल बिग्रेको हो के? अऱ्यो रे, गर्यो रे, हो रे भनेको कुरा बिग्रियो क्या? हो भनेर ठुक्क गरिदिनु पर्यो क्या?
हो,
देखेका थिएँ, प्रमाण छ भने भरमा होइन नि त।
होइन, जस्ताले त्यस्तै, आफ्नो आङ्का भैँसी नदेख्ने अरूको चाहिँ नि हो बा त्यस्तै पो हो कि भनेर पनि भने कतिले।
अर्का आङको जुम्रो त्यो त एउटा उखानै छ नि बुढापाका होइन। कतिले भन्दा पनि अर्काको चरित्र कोट्याउँदै गर्दा जसले पनि भन्छ
आफ्नो चाहिँ के त
चरित्र कोट्याउनु, अर्काको चरित्रमाथि दाग, त्यत्रो गम्भीर दाग लगाउन जाने मान्छेले एकदम अब्बल भएर जानु पर्यो क्या, सक्षम भएर जानु पर्यो क्या। भोलि अर्काले प्रतिवाद गर्दाखेरि यो हो भनेर चाहिँ ठम्म्याएर चाहिँ पुरा सिङ्गो जनतालाई चाहिँ यो यस्तो हो है भनेर झर्लङ्ग जस्ताको तस्तै देखाउने खुबी लिएर जानु पर्यो क्या। दुई शब्द बोलेर अहिले सामाजिक सञ्जालको जमाना छ, युट्युबको जमाना छ भने दुई शब्द बोलेर मेयर जस्तो मान्छेको इज्जत चाहिँ के अरे खलबलाउनु भएन क्या। उनी माथि
भनेपछि भाइरल हुन गएको हो नि त हो नि, मेयरसँग जोडिएर नाम गाली गर्यो,
भाइरल अब त्यस्तै भयो त, भाइरल भयो नि त उनी अहिले। अनि त्यो ठुलो कुरो होइन, भाइरल हुनु ठुलो कुरो होइन।
भाइरल हुन गयो। तर इज्जत कमाउनु गाह्रो छ, भाइरल हुनु त सजिलो छ।
नै मैले भनिनँ, कमाएको इज्जत फाल्नको लागि 2 मिनट पनि लाग्दैन।
कमाएको इज्जत
करोडौँ खर्च गरून् त्यो इज्जत जोगिन्न र बस्दैन भने इज्जत जोगाउनको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ।
जसरी हर्क साम्पाङले वर्षौँदेखि होइन एक्लै टेम्पोमा बोकेर माइक लाएर उनी दुःख गरेर आएको हो, कतिले भोक्राए
भोकै पनि बस्नुपर्छ, भोकै पनि बस्नुपर्छ। नै उनीको मैले हेरेको छु, बिचरा झन्डा बोकेर एक्लै सिङ्गल हिँडेको थिए होइन। त्यत्रो पानी पनि उनीले धरानको जनता मान्छेको जिन्दगीको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेकै सायद पानी होला। पानी बिना मान्छे बाँच्न सक्दैन भने त्यो ठाउँको मान्छेलाई 2 घन्टा 4 घन्टा लाएर एक गाग्री पानी लिन जानु पर्थ्यो भने सबै मान्छेको जिन्दगीको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हर्क साम्पाङले चाहिँ त्यहाँ पुर्याइदिइसकेका छन् क्या। उनी गर्दैछन् होला, उनीमाथि केही उनी धेरै लेख्छन्, धेरै बोल्छन्, त्यो आफ्नो आफ्नो मान्छेको एक एउटा के हुन्छ भने स्वभाव हुन्छ, धेरै बोल्नु धेरै लेख्नु होइन।
धेरै बोल्छ, स्वभाव हुन्छ, कमी कमजोरी हुन्छ।
बरु त्यसमा यस्तो कमी कमजोरी भयो, यो यस्तो भयो, बरु आफ्नो ठाउँमा के कस्तो कमी कमजोरी छ हेर्नु भनेर सल्लाह सुझाव दिनु छुट्टै कुरा हुन्छ भने मलाई लाग्छ उनी एउटा कुनै पार्टीबाट परिचालित मान्छे हो जो स्वतन्त्र व्यक्ति सकाउनको लागि चाहिँ हात धोएर पछि परेका छन् देशमा अहिले।
बुझ्नुभयो? मेरो मनले त्यो मजाले यो अहिले चलिरहेछ कि देशमा राम्रो मान्छे सकाउनको लागि नराम्रो मान्छेले परिचालन गरिरहेका छन्।
भनेपछि कुनै पार्टीले परिचालन गरेर उनलाई चाहिँ त्यहाँ युज गरे हो। हो।
एउटा न एउटा भाषा र शब्द लिएर त्यो ठाउँमा पुर्याइदिएको छ क्या। भने त्यो बहिनी लखेट्नु पनि पर्छ र त्यो बहिनी यदि साँच्चीकै शिक्षित हुन्, उनीले आफ्नो इज्जत चाहन्छन् होइन, भोलि उनका पनि छोरी जन्मेलान्, उनका छोरी जन्मेर जुन अहिले धरानका चेलीलाई लगाए भन्दा खतरनाक आरोप उनका छोरीमाथि लाग्यो भने त्यसको भोलिपल्ट उनले कसरी त प्रतिकार गर्ने त ती जनताको?
भनेपछि यस्ताहरूलाई नाङ्गे झार बनाएर लखेट्नुपर्छ। कसरी मुख देखाउने त?
उनी पनि आफू छोरी हुन् फेरि, भने उनीमाथि भोलि कसैले त्यही आरोप लगाइदियो भने त्यो आरोपको सामना कसरी गर्ने उनले? भने दुनियाँ धरानवासीको, दुनियाँका छोराछोरीको जिम्मा हर्क साम्पाङले लिएको हुँदैन, यो गलत हो।
भनेपछि उहाँलाई कसरी चिन्नुहुन्छ त हर्क साम्पाङलाई? काम कस्तो छ?
मैले भनिसकेँ त उनको कमी कमजोरी धेरै होला, धेरै बोल्छन्, धेरै लेख्छन् होइन। राज्यमा केही भएको छ भने उनीहरूले प्रत्यक्ष बोल्न पाएन भने गीत मार्फत आफ्नो पीडा पोख्छन् होइन, ऱ्याप गीत गाउँछन्, त्यो उनको कला हो, आफ्नो ठाउँमा छ होइन।
हो हो।
तर उनको कमजोरी त्यही हो, सबैभन्दा बढी बोल्ने, सबैभन्दा बढी लेख्ने उनको कमजोरी हो भन्दैमा उनले लेखे बोले भन्दैमा यस्तो नचाहिँदो आरोप लाएर नचाहिँदो विषयवस्तु लिएर चाहिँ मेरो भाटामा पुग्नु चाहिँ गलत हो क्या।
होइन, आज काका कुल धरानलाई पानी खुवाएको छ नि त उनले, कति भोकै तिर्खै रातभरि जङ्गलमा आगो बालेर, अनि राम्रो काम चाहिँ नदेख्ने, एउटा सानो कुरालाई मात्रै खैरो खन्ने त।
मैले भनिसकेँ, अघि नै भनिसकेँ त, मान्छेको जिन्दगीको चाहिँ सबैभन्दा नेपाल हो, नेपाल, त्यही पनि गणतन्त्रले चलाएको नेपाल हो यो।
कतिले सतीले सरापेको देश पनि भन्छन्।
सरापेकै हो त भन्छन् होइन, हो त नि। सत्य कामको मूल्याङ्कन हुँदैन, जसले गलत र नराम्रो गर्छ त्यही कामको मात्रै मूल्याङ्कन हुन्छ नि त। सतीले सरापेको देश भनेर बुढापाकाले भनेको त ढुङ्गाको अक्षर जस्तै रहेछ त, कहिले पनि नमेटे।
भनेपछि हर्क साम्पाङले गरेको राम्रा कामलाई देख्दैनन् आज, कति राम्रा काम गरेका छन् त्यहाँ।
एकदम होइन, मान्छे हो, कहिलेकाहीँ कमी कमजोरी हुन्छ, केही तलमाथि भयो होला हो, तर तलमाथि भएको कुरालाई त तत्काल सच्याउने हो नि त। मेयर साहब यस्तो भयो, के भयो, यसलाई यसो गर्नु
तर उहाँलाई मात्र गाली पनि गर्ने होइन होला नि त, उहाँ पनि तपाईँको छोरी हो, बहिनी हो, सम्झाउनै पो त नि।
नै। मैले गाली गरिनँ, मैले बहिनीलाई पनि गाली गरिनँ क्या।
हो।
त्यत्रो जानेको मान्छे, त्यत्रो बोल्न जानेको मान्छे, त्यत्रो शिक्षित मान्छेको
तपाईँ पनि नारी अधिकार कर्मी, नारीको पक्षमा बोल्ने मान्छे, आज उहाँलाई खैरो खन्न त भएन नि त तपाईँले पनि।
मैले भने, मैले त म खैरो खनेको होइन, म त बरु पढेको छैन, हाम्रो पालामा पढ्न पाएनौँ, त्यति धेरै पढेको छैन।
हो।
उनीले त उनको जुन ऊ अनुसार उनले ध्यान, मैले भन्दा डबल पढेको छु
तपाईँ नपढे पनि पढ्नु त भएको छ नि, कि पढेर जानिन्छ कि पढेर जानिन्छ।
होइन, पढेर होइन, आफ्नो दुःखमा पढेर त धेरै जान्ने हो होइन, दुःखले त धेरै कुरा सिकायो होइन, त्यो त छँदैछ।
हो हो हो।
तर बहिनी त शिक्षित मान्छे हो नि त, 21औं शताब्दीको कम्प्युटरको जमानाको मान्छे हो नि त। भने एक्कासी त्यस्ता नचाहिँदो कुराको चाहिँ मसँग प्रमाण छ, म पुष्टि गर्छु भनेर मेयरको कार्यकक्षमा जानु त्यो चाहिँ गलत हो क्या।
गलत हो।
मेयरलाई एक ठाउँमा राखेर छुट्टै तरिकाले सम्झाइ बुझाइ मिडियामा नल्याइकन यस्तो भइरहेको छ भनेर जानकारी गराउने हो नि त उनले। डाइरेक्ट गएर त्यहाँ पुरै त्यो अङ्ग्रेज र नेपालको लडाइँ जस्तो गरेर पुरै त हस्तक्षेप गर्ने त होइन नि त।
हो हो।
किनभने एउटै राम्रो शब्दलाई पनि ठुलो स्वरले बोल्ने
होइन, मेयरले पनि घोक्राएर प्रहरी लाएर निकाले भन्छ नि त।
मेयरले लगाएको होइन प्रहरी, जे पाए बोल्न मिल्दैन। मेयर मैले हेरेको छु भिडियो, जब उनको ज्यादातिर बोली सहन नसकेर नेपाल प्रहरीले आफै समातेर बाहिर ल्याएको हो, मेयरले लगाएको होइन।
हो,
सिधा कुरो त्यति हो।
कुरा त्यति हो होइन। अब कतै पनि यस्तो भाँड भैलो सुन्न नपाऊ, नपरोस्, जताततै विकासै विकास, राम्रै राम्रो होस्।
नाइ नेपाल मैले यहाँ सुन्नु भाइ, के छ भने नेपालमा राजनीति भन्ने नाम लिएर भद्रगोलको राजनीति भइरहेछ। यो राजनीति भद्रगोल हो। जबसम्म म एउटा सिरियल हेर्छु क्या, भद्रगोल भन्ने पाहाडले बनाएको, जुन बरु त्यो सिरियल ऐ सत्य होला, नेपालमा राजनीति त्यस्तो चाहिँ तहस नहस फोहोरी भइसकेको छ र यो राजनीतिको फाइदा चाहिँ नेपाली जनताले उठाइदियो क्या। जे गरे नि हुने भयो। जस।